हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा म हार्दिक हार्दिक स्वागत अनि हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। आज आरपी गुरुबाको वचन, उहाँले जुन विषय ल्याउनु भएको थियो समर्पणताको सन्दर्भमा उहाँले विषय ल्याउनु भएको थियो। अब हामी आजको त्यही सन्दर्भलाई लिएर अगाडि बढ्दै जानेछौँ र आजको सन्दर्भ हाम्रो हुनेछ समर्पण। परमेश्वरमा समर्पित व्यक्ति कस्तो हुन्छ? आमेन। परमेश्वरमा समर्पित व्यक्ति कस्तो हुन्छ, कसरी चिन्ने, कसरी देख्ने, कसरी थाहा पाउने? प्रियजन, आज हामी हेर्नेछौँ। त्यसै कारणले एकजना समर्पित व्यक्तिको बारेमा हामी कुराकानी गर्नेछौँ। त्यसैले आज हामी हेर्नेछौँ क्रिस्चियन इतिहास। क्रिस्चियन इतिहासमा हामीले यस्ता यस्ता विषय हस्तीहरूको बारेमा कुरा गरिराखेका छौँ। त्यस्तै आज पनि एउटा हस्तीको बारेमा हामी कुरा गर्नेछौँ। कति धेरै समर्पित भएको व्यक्ति, कति धेरै आफ्नो जिन्दगी दिएको व्यक्ति भनेर हामी हेर्नेछौँ। त्यसैले आजको हाम्रो विषय रहेको छ क्रिस्चियन इतिहास। क्रिस्चियन इतिहासमा आज हामी आजसम्म, योभन्दा अगाडिसम्म हामीले 14 भागसम्म हामीले हेरिसकेका छौँ। आज चाहिँ हामी 15औं भागमा आएका छौँ। 15औं भागमा रहेको छ आजको विषय, आजको व्यक्तित्व। उहाँको नाम हो सम्माननीय बेड। सम्माननीय बेड, सुत्ने बेड भनेर नसम्झिनुहोस्, तर बेड चाहिँ बेडै हो, तर मान्छेको नाम हो, एकदम सम्मानित मान्छेको नाम हो। 15औं भागमा आज हामी हेर्दैछौँ सम्माननीय बेड। यो सम्माननीय बेडलाई किन सम्माननीय भनिएको हो र यिनले क्रिस्चियन इतिहासमा कस्तो काम गरे, कस्तो भूमिका छोडे, किन हामी उनलाई सम्झन्छौँ, अनि उनी जस्तो उनको बानी जस्तो, चरित्र जस्तो तपाईँ हाम्रो चरित्र छ कि छैन, राम्रो लाग्छ कि लाग्दैन, यी सबै कुराहरू आज हामी हेर्नेछौँ। त्यसैले आज हामी हेर्नेछौँ सम्माननीय बेड, जो चाहिँ के भने सन् 673 देखि 735 सम्म यस पृथ्वीमा रहेका थिए। र उनले के त गरे त भन्दा कलमको माध्यमबाट संसार परिवर्तन गर्ने व्यक्ति भनेर चिनिन्छ। के को माध्यमबाट? कलमको माध्यमबाट। कलमको माध्यमबाट संसारलाई परिवर्तन गर्ने व्यक्ति भनेको तपाईँलाई कसैले सोध्यो हाजिर जवाब भने त्यसको नाम हो सम्माननीय बेड। उनले के भनेका थिए भनेदेखि उनको भनाइ के थियो भने म साँझ बिहान काम गर्दिनँ। हेर्नुहोस् है, अल्छी जस्तो, म साँझ बिहान काम गर्दिनँ, तर यो सत्य हो कि मैले पढेका सबै कुरामा सही निर्णयमा पुग्न भने म कठोर परिश्रम गर्छु। म साँझ बिहान काम गर्दिनँ, तर यो सत्य हो कि मैले पढेका सबै कुराहरूमा सही निर्णयमा पुग्न कठोर परिश्रम गर्छु। यति एउटा शब्दले गर्दाखेरि नि, यति एउटा भनाइले गर्दाखेरि उनी संसार प्रसिद्ध छन् अहिले पनि। यसको मतलब के होइन त भन्दा उनले म साँझ बिहान काम गर्दिनँ भनेको हो र त होइन नि, तर साँझ बिहान म मरिमेटेर काम नगरे तापनि मैले पढेका कुराहरूमा निर्णय लिनलाई, अन्तिमसम्म पुग्नलाई, त्यो बुझ्नलाई, त्यो पढेको कुरा अन्तिमसम्म बुझ्नलाई म अति कठोर परिश्रम गर्छु। आज बाइबलकै कुरा गरौँ न, हामी अलिअलि पढ्छौँ छोडिदिन्छौँ। उनी त्यस्ता थिएनन्। एउटा के कुरा अध्ययन गर्न लागिसकेपछि त्यसको टप टु बटम पढेर सिध्याउने, टप टु बटम जानेर सिध्याउने, त्यस्ता किसिमका व्यक्तित्व थिए। त्यसैले आज हामी आउनुहोस् बेडको जिन्दगीको बारेमा आज हामी हेर्नेछौँ। बेडको जिन्दगीले कतिजनाको जीवन परिवर्तन भएको छ। अनि आज हामी यो बेडको परिचय हामी हेर्नेछौँ। केही पोइन्टहरू मार्फत तपाईँहरूसँग परिचर्चा गर्छु कि अनि पहिलो पोइन्टमा रहेको छ बेडको परिचय। बेडको परिचय भन्दै गर्दा सम्माननीय बेड सन् 673 देखि 735 सम्म यस पृथ्वीको समाजमा रहेका थिए। उनी के थिए त भन्दा एक ब्रिटिस व्यक्ति थिए, भिक्षु थिए, ब्रिटिस भिक्षु थिए, जसको कलमले उनको युगको बौद्धिक र आध्यात्मिक परिदृश्यलाई पूर्ण रूपमा परिवर्तन गर्यो। यति शक्तिशाली लेख्थे उनले। उनले लेखाइको कारणले गर्दाखेरि यति बौद्धिक कुरा लेख्थे, आत्मिक कुरा लेख्थे कि त्यसले संसारै परिवर्तन गरिदियो। यद्यपि उनले विनम्रतापूर्वक भनेका थिए म साँझ बिहान काम गर्दिनँ, तर उनले पढेका प्रत्येक कुरामा सही निर्णयमा पुग्न गहिरो परिश्रम गरेको स्वीकार गर्थे। सत्य र स्पष्टताप्रति उनको समर्पणता नै थियो। सत्यवादी, स्पष्टतावादी, स्पष्ट बोल्नुपर्ने, सत्यतामा अगाडि बढ्नुपर्ने कुरामा उनी समर्पित भएका थिए र उनको जीवन कार्यको मूल आधार थियो। के को आधार थियो? जीवन कार्यको मूल आधार के थियो? सत्यता, स्पष्टता, कहीँ कतै पनि नढाँट्ने, सत्य कुरा भन्ने, एकदमै त्यसमा समर्पित हुने, सत्यतामा समर्पित, स्पष्टतावादी, कुनै लप्पन छप्पन छैन। यस्तो जीवन तपाईँ र हाम्रो पनि जिउनु पर्छ। आमेन। तपाईँ हामीले पनि बेडको मलाई अत्यन्तै मनपर्छ के। कतिपय कुराहरू, कतिपय इतिहासका कुराहरू, कतिपय म आफूलाई पनि तुलना गरेर हेर्छु, कतै म पनि त्यस्तै हुन लाग्दैछु कि, कतै परमेश्वरले मलाई पनि त्यतैतिर लाँदै हुनुहुन्छ कि। मिल्न मिल्न खोज्छ, कुनैसँग अलिकति मिल्न खोज्छ, कुनैसँग अलिकति मिल्न खोज्छ। प्रियजनहरू, यहाँ म के भन्ने गर्छु भने सत्यता, सत्य बोल्ने। मेरो सिद्धान्त के छ भने जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु। प्रियजन, मेरो मनमा जे कुरा छ मेरो मुखमा पनि त्यही आउँछ, अनि मेरो मुखमा जे कुरा छ मनमा त्यही सोचेको हुन्छ। मेरो कुनै लप्पन छप्पन म प्राय गर्दिनँ। र त्यसले गर्दाखेरि यहाँ मैले यो अध्ययन गर्दै गर्दाखेरि मलाई असाध्यै घात लागेको थियो, ओहो कस्तो राम्रो मान्छे। अनि एउटा विद्या, अनि उनले त्यो कुरा देख्दै गर्दाखेरि म पनि अझ केही केही कुराहरूमा मैले अझ सत्य कुरा बोलेको छैन भने अझ सत्यतातिर म जानुपर्छ, अझ पारदर्शितातिर म जानुपर्छ भन्ने कुराले मलाई अझ चाहिँ यसले के गरेको छ भने आकर्षित गरेको छ, उत्साह मिलेको छ। तर ढाँट्ने, छल्ने, एउटा कुरा भनौँ अर्को कुरा गर्ने, यस्तो कुराको लागि बेडको सिद्धान्त त्यति मन पर्दैन। उनी एक के थिए त भन्दा विद्वान थिए, इतिहासकार थिए, विश्वासको मानिसको रूपमा उनले विरासत बनाएका थिए, उनको नाम कमाएका थिए। आज पनि मसीही चिन्तन जो क्रिस्चियनहरू छन्, क्रिस्चियनहरूले चिन्तन, मनन, ऐतिहासिक बुझाइ मार्फत चाहिँ के भने बेडको सिद्धान्तबाट अगाडि बढिराखेका छन्। तपाईँलाई थाहा छैन होला, कति मानिसहरूले भन्दैनन्, बेडको नाम लिँदैनन्, तर आज मण्डलीहरू पनि बेडको सिद्धान्त अनुसार चलिराखेको छ, बेडको सिद्धान्त अनुसार। त्यसले गर्दाखेरि के त भन्दाखेरि बेडले एकदमै अचम्मसँगले काम गरेको कुराहरू हामी पाउँदछौँ कलमको शक्तिबाट। उनी खासमा इङ्ल्यान्डमा जन्मिएका थिए। इङ्ल्यान्डमा जन्मिएका बेड 7 वर्षको उमेरमा मठीय जीवनमा प्रवेश गरे। मठीय जीवन भनेको यहाँ चाहिँ के भनेदेखि मठाधीश, मठीय भनौँ न चर्चसँग सम्बन्धित जीवनमा उनी चाहिँ के भने प्रवेश गरे। कति वर्षमा? 7 वर्षमा। 7 वर्षमा एउटा के भने मङ्क, एउटा चाहिँ के भनेदेखि एउटा भिक्षु, एउटा चाहिँ के भने साधु जस्तो सम्पूर्ण कुरा त्यागेर मठ मन्दिरमा बस्ने, हो त्यस्तो किसिमको चाहिँ थिए। उनी के थिए? सम्भवतः अनाथ भइसकेका थिए 7 वर्षमा। अनि उनले के त भन्दा एकदम मन पर्थ्यो उनलाई मठमा बस्नलाई। 7 वर्षको उमेरमा उनी त्यहाँ पुगे। उनलाई चाहिँ के भने बियर माउथ मठका भिक्षुहरूको जिम्मा दिएको थियो। बियर माउथ भनेको के भने एक ठाउँको नाम हो। त्यहाँ मठका भिक्षुहरूलाई जिम्मा दिएको थियो। पछि उनी सँगै नजिकैको अर्को मठमा सरेका थिए। जे होस् उनको जिन्दगी मठबाटै सुरु भयो, एउटा चाहिँ धार्मिक स्थलबाटै सुरु भयो, क्रिस्चियन धार्मिक स्थलबाट सुरु भयो। मठ भन्ने बित्तिकै हामीहरू बुद्धिस्टको सोच्छौँ, तर होइन, क्रिस्चियन धार्मिक स्थलबाट सुरु भयो। उनको जीवन शान्त र समर्पित थियो। शान्तले भरिएको मान्छे थिए, धेरै नबोल्ने, शान्त तर धेरै कुरा खेलाउने समर्पित जीवन भएको मानिस थिए। उनी बिरलै मठको सीमा बाहिर जान्थे, यानि कि मठको जुन एरिया छ त्यो एरियालाई उनी नागेर कहिल्यै पनि बिरलै कहिलेकाहीँ मात्रै बाहिर जान्थे होला, नत्र मठभित्रै बस्थे। त्यो पनि नजिकका साथीहरू भेट्न मात्रै जान्थे, अरू केही गर्न जाँदैनथे। बेडको के थियो त भन्दा सम्पूर्ण जीवन मठको चार दिवारी भित्रै बितेको थियो, जहाँ उनले के गरे त भन्दा शरण र उद्देश्य दुवै पाए। मठमा उनले शरण पनि पाए, उनले मठमै उनले जीवनको उद्देश्य पनि पाए। त्यसरी चाहिँ पहिलो कुरा हामी हेर्दछौँ भने बेडको परिचय यसरी हामी दिन सक्छौँ कि उनी चाहिँ के थिए, एकदम समर्पित, सानैदेखि नै एकदमै समर्पित व्यक्ति, एकदम सत्यवादी, सत्य कुरा गर्ने व्यक्ति थिए। अब दोस्रो कुरा शिक्षा र मार्गदर्शनको बारेमा हेरौँ। उनले शिक्षा के पाए, कसरी पाए, कताबाट मार्गदर्शन भयो आदि इत्यादि हामीले यसमा बुझ्न जरुरी छ। बेडका पहिलो गुरु थिए उनी चाहिँ के थिए भने मठाधीश थिए, त्यो धार्मिक संस्थाका गुरु थिए।
जसको नाम चाहिँ के भने बेनेडिक्ट बिस्कप भन्ने थियो, बेनेडिक्ट बिस्कप, जो चाहिँ एउटा कुलीन व्यक्ति थिए, जसले चाहिँ 25 वर्षको उमेरमा सांसारिक सम्पत्ति त्यागेर भिक्षु बनेका थिए। ल अब हेर्नुहोस्, उसको गुरु पनि कस्तो थियो त भन्दा 25 वर्षको उमेरमा नै सबै संसारको सम्पत्ति त्यागेर भिक्षु बनेका थिए। तर मान्छे चाहिँ कस्ता थिए? कुलीन थिए। कुलीन भनेको के हो? धनी मानिस, कुल खानदानको मानिस, ठुलो बडो मानिस थिए। तर 25 वर्षको उमेरमा सबै त्यागिदिए, सबै त्यागिदिए। र उनी के भए त भने त भन्दा एउटा मठमा गएर मठ स्थापना गरेर त्यही मठमा बसे, भिक्षु बनेर बसे, केही चाहिँदैन अब, मात्र परमेश्वरको खोज गर्दै बसे। बिस्कपको पुस्तक प्रेममा असाध्यै थियो, असाध्यै धेरै पढ्थे उनी, पुस्तक असाध्यै धेरै पढ्थे। र त्यसले गर्दा मठमा चाहिँ के थियो त भन्दा मठ चाहिँ एउटा चाहिँ पुस्तकालय चाहिँ थियो। मठलाई चाहिँ पुस्तकालय मठ पनि भनेर भनिन्थ्यो। मठमा पुस्तकै पुस्तक, जता पाए पुस्तकै पुस्तक, किनभने त्यहाँको मुख्य भिक्षुले पढेको पढे, ज्ञान बटुलेको बटुले, खोज गरेको गरे, लेखेको लेखे, नोट गरेको गरे, छलफल गरेको गरे। खालि लेख्ने काम, पढ्ने काम, खोज्ने काम, पत्ता लगाउने काम, जिन्दगीलाई जिउने काम, चिन्ने काम। आज हामीले त्यो गर्न सकेका छैनौँ नि, हामी त पढेका छैनौँ नि। तर यो म कहिलेको कुरा गर्दैछु? आजभन्दा लगभग 1800 वर्ष अगाडिको कुरा गर्दैछु। तपाईँ हामी त 20 वर्ष अगाडिको मान्छेले पनि पढ्न पाइन भनेर भन्दै हुनुहुन्छ। 20-30 वर्षमा पनि पढ्ने चलन थिएन भन्दैछौँ हामीहरू। तर त्यो चाहिँ 1800 भन्दा बढी वर्षको अगाडिको कुरा गर्दैछु म। उनी पढ्न यति धेरै पढ्थे, यति धेरै पुस्तकहरू पढ्थे, पढ्दा पढ्दा यति धेरै पुस्तक कलेक्सन हुन्थ्यो, गर्दा गर्दा उनको चाहिँ मठमा चाहिँ मठ चाहिँ एउटा ठुलो पुस्तकालय नै भइसकेको थियो। बेडले चाहिँ अब के गरे त? बेड पनि त कम्तीका मान्छे थिएन, 7 वर्षदेखि नै मठमा आएका। बेडले चाहिँ के गरे त भन्दा आफ्नो गुरुबाट सिके, जस्तो गुरु त्यस्तै चेला। बेडले पनि के गरे त ती पुस्तकहरू पढे, अनि त्यस्तै गरी आफ्नो गुरु बिस्कपबाट चाहिँ उनले ज्ञानहरू सिके, प्रवचन सिके, प्रवचन सुने, जहिले पनि गुरुकै नजिक बस्थे, गुरुको मनपर्दो थिए उनी। बेड गुरुको मनपर्दो थिए, गुरुले जे बोल्नुभयो त्यही सुनिरहन्थे, त्यही लेखिरहन्थे। उनले एकदम चाहिँ अध्ययन गरे 7 वर्षको उमेरदेखि नै। र उनी पनि ज्ञानमा एउटा के भयो त भने भरिपूर्ण व्यक्ति हुन थालिसकेका थिए बच्चैदेखि। अनि उनले आफ्नो भाषा मात्रै होइन, उनी त इङ्ल्यान्डका मान्छे थिए, इङ्ग्लिस जान्ने, तर चाहिँ के भने उनले ग्रिकमा पनि एकदमै बढी दखल प्राप्त गरे ती मठभित्रै। हिब्रू सिके, ल्याटिन भाषा सिके र धर्मग्रन्थमा गहिरो डुबान राखे, धर्मशास्त्रमा धर्मग्रन्थमा गहिरो अध्ययन गरे। यस्तो गरेर चाहिँ उनी एकदम पोख्त मानिस भएका थिए। यद्यपि उनले 40वटा पुस्तक लेखे, जसमा 32वटा पुस्तक चाहिँ बाइबल विषयमाकै आधारमा लेखेका छन्। उनको ऐतिहासिक लेखन नै सबैभन्दा स्थायी योगदान बन्यो अहिले संसारमा। बेडले लेखेको पुस्तक 40वटा कृति, त्यसमा 32वटा त बाइबलकै विषयमा मात्रै लेखेका छन्। ती उनले लेखेका पुस्तकहरू छन् नि एकदम एकदम चाहिँ के भने PhD लेभलले पढ्छन्। यहाँ म पनि चाहिँ के भने मेरो थेसिस लेख्ने बेलामा तिनको पुस्तक पनि पढ्नुपर्छ। एकदमै के भने गहिराइमा पुगेर लेखेका छन्, बुझ्न एकदमै भित्री भित्री रहस्यहरू निकालेर लेखेका छन्। र उनको लेखाइ त्यो बेलामा कस्तो होला है, त्यो बेलामा लेखेको उनले, उनको ऐतिहासिक लेखन नै सबैभन्दा स्थायी योगदान थियो उनको। बेड केवल विद्वान मात्र होइन, गहिरो विश्वासको मानिस पनि थिए। प्रभु येशूमा यति गहिराइमा विश्वास गर्थे, यति गहिराइमा पुगेर विश्वास गर्थे, त्यहाँ भन्दै अझै पनि गहिराइमा जाने काहीँ छ, म जान चाहन्छु। प्रियजनहरू, योभन्दा पनि अझ अघि मैले भने नि, एउटा कुरो एउटा शब्द पाइसकेपछि त्यसलाई खोज्दै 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 अन्त्यसम्म पुग्थे। जसले चाहिँ कठोर अध्ययनलाई चाहिँ के आध्यात्मिक अन्तर्दृष्टिसँग जोड्थे। जति आफू आध्यात्मिक अध्ययन गर्थे, बाइबल पढ्थे, परमेश्वरसँग जोड्थे, जहाँ जहाँ जान्थे, जे जे गर्थे परमेश्वरसँग जोड्थे। यतिसम्म कि बाटोमा हिँड्दै गर्दाखेरि यहाँदेखि परसम्म जाँदाखेरि म पाइला कति पाइला जान्छु, त्यति पाइलै पछि परमेश्वरको महिमा गर्थे। एक पाइलो परमेश्वरको महिमा गर्नुभन्दा परमेश्वरको महिमा नगरिकन पाइला सार्नलाई कहिले सारिन्छ नि त, थुक्नी लिन्छ, कहिले के गरिन्छ, ठ्याक्कै उभिन्थे उनी, म यो पाइला उता किन सारौँ।
परमेश्वरको नाममा म पाइला सारिनँ भने म किन सारौँ? आज उनको समर्पणता कस्तो थियो प्रियजन? आजको समर्पणता, उनको समर्पणता, बेडको समर्पणता, पाइला हिँड्दै पछि उनले परमेश्वरको महिमा गर्दै हिँड्थे र कथम कदाचित उनले परमेश्वरको महिमा नगरिकन पाइला चालेका भए उनी टक्कै त्यहाँ उभिन्थे, क्षमा माग्थे, फेरि परमेश्वरलाई धन्यवाद दिन्थे। पिता पुत्र पवित्र आत्माको जय होस्, महिमा होस्, महिमा महिमा महिमा, परमेश्वरलाई महिमा। अनि उनले भनिरहन्थे, भनिरहन्थे, उनले अर्कै पनि केही पनि उनलाई मतलब थिएन, उनलाई मात्र परमेश्वरमा डुब्नु थियो। सबै कुराहरूबाट, खाएको कुराहरूबाट पनि परमेश्वर, हरेक गाँसमा परमेश्वरलाई धन्यवाद दिन्थे, हरेक सासमा परमेश्वरलाई धन्यवाद दिन्थे। तर आज हामी कतिपय हप्तामा एक ताली मात्रै परमेश्वरको लागि सास फेर्छौँ। कतिपय हामी चाहिँ दिनमा दुईचोटि परमेश्वरको लागि सास फेर्छौँ। कतिपय हामी कहाँ कहाँ जान्छौँ, परमेश्वरको सङ्गति गरिसकेपछि आफ्नै तालमा नाच्छौँ, आफ्नै तालमा कुरा गर्छौँ, आफ्नै सास फेर्छौँ। तर उनी कहिल्यै पनि आफ्नो सास फेर्दैनथे, परमेश्वरको सास फेर्थे। परमेश्वरको सास भनेको के हो? परमेश्वरको नाममा सास फेर्थे। जहिले पनि हे प्रभु, प्रभुको महिमा होस्, सास फेर्दै पछि। आज उनी त्यस्तो व्यक्ति थिए प्रियजनहरू। आज यसले तपाईँलाई उत्साहित बनाउँदैन? आज हाम्रो जीवन कसरी परिवर्तन गर्नुपर्ने रहेछ? यसरी परिवर्तन गर्ने आफ्नै हातमा हुन्छ। कस्तो कस्तो शक्तिशाली उनी मानिस थिए, कसरी बने, कसरी बने? समर्पणताले, अध्ययनले, प्रार्थनाले उनी त्यस्ता मानिस थिए। र तेस्रो कुरा, त्यस्तो व्यक्तिलाई के हुन्छ त? अब तेस्रो पोइन्टमा हामी हेरौँ, अभिषेक र मठीय जीवन। उनको अभिषेकको कुरा आयो। अब त्यस्ता मान्छे कहीँ पाइन्छ? त्यस्ता मान्छे त बिरलै पाइन्छ। त्यस्तै गरिकन तपाईँ हामीलाई पनि त्यस्तै बेड जस्तै हुनलाई परमेश्वरले बोलाउनु भएको छ। त्यसैले तेस्रो कुराले हामीले के बुझ्छौँ त भन्दा बेडको असाधारण चरित्र सुरुमै चिनिएको थियो। सबै मान्छेले चिनेका थिए, 7 वर्षदेखि चिनेका थिए। 19 वर्षमा त, 18 वर्षमा त उनी एकदमै विद्वानै भइसकेका थिए। त्यसै 19 वर्षको उमेरमा उनलाई डिक्कन नियुक्त गरिसकिएको थियो। सामान्यतः यो डिक्कन हुनको लागि 25 वर्ष हुनुपर्थ्यो त्यो बेलामा। तर चाहिँ के भने दुर्लभ सम्मानले गर्दा उनलाई चाहिँ के भने उनको प्रतिष्ठालाई देखाउँदछ। अर्थात् उनी 19 वर्षमा डिक्कन हुनु भनेको मतलब त्यो बेलाको समयमा अति नै प्रभावशाली, अति नै दुर्लभ घटना त्यो घटेको थियो। 19 वर्षको डिक्कन, सबैभन्दा शक्तिशाली डिक्कन, उमेरले कम तर ज्ञानले चाहिँ खतरनाक, कसैले पनि शास्त्रार्थ गर्न सक्दैन थियो। 30 वर्षमा त उनी पुरोहित बने। 30 वर्ष त उनी के बने त भन्दा पुजारी नै बने। दैनिक मठीय कार्यहरू जस्तो प्रार्थना गर्नु, आराधना गर्नु, शिक्षण गर्नु, बाइबल सिकाउनु र आफूले अध्ययन जारी राख्ने, यो काममा उनी के गर्थे त भन्दाखेरि समय बिताउँथे। अनि मलाई पनि एकदम उत्साहित हुन्छु म पनि यहाँ प्रार्थना गर्छु, कहिले तपाईँहरूलाई सम्झेर गर्छु, कहिले प्रभुलाई म प्रभु धन्यवाद दिन्छु। अनि कति शिक्षा सिकाउने कुरामा, अध्ययन गर्ने कुरामा, जारी राख्ने कुरामा, कतिपय कुराहरूमा तपाईँलाई पनि, तपाईँसँग पनि बेडको कुरा मिल्छ, मसँग पनि कतिपय कुराहरू मिल्छ। अनि उनी त्यस्तो किसिमको एकदम चाहिँ के भने समर्पित व्यक्ति थिए हरेक कुरामा परमेश्वरको लागि। उनले मठाधीश बन्ने प्रस्ताव अस्वीकार गरेका थिए, किनभने प्रशासनिक जिम्मेवारले उनको सच्चा बोलावटबाट टाढा लैजाने उनलाई डर थियो। मठाधीश बन्नको लागि चाहिँ उनले के गरे त भन्दाखेरि अस्वीकार गरे, तर पुरोहित चाहिँ बने। मठाधीश भनेको प्रशासन चलाउने हो, पुरोहित भनेको पुजारी हो। म मठाधीश चाहिँ हुन चाहन्न। किन हुन चाहन्न? होइन, बुद्धि त छ, ज्ञान त छ, सबै काम गर्न सक्छु, तर मेरो बोलावट मठाधीशको होइन, मेरो बोलावट पुरोहितको हो, मेरो बोलावट पुजारीको हो। म प्रार्थनामा डुब्न चाहन्छु, म आराधनामा डुब्न चाहन्छु, शिक्षणमा अथवा सिकाउने परमेश्वरको वचन सिकाउने कुरामा म डुब्न चाहन्छु, म परमेश्वरको वचन अध्ययन गर्ने काममा म डुब्न चाहन्छु, किताबहरू लेख्ने कुरामा, परमेश्वरको वचनको बारेमा लेख्ने कुरामा म डुब्न चाहन्छु। म यो प्रशासन, यता व्यवस्था, उता उता, म यतातिर म हुँदिनँ। अनि उनले आफ्नो जुन बोलावट छ, बोलावटलाई चिनेका थिए। बोलावट अनुसार टाढा जान पर्ला भनेर उनले अरू काम छुँदै छुँदैनथे। मात्र मेरो बोलावटको काम गर्छु, अरू काम म गर्दिनँ। उनले किनभने उनको जीवन चाहिँ मूल्य सधैँ आनन्द, अध्ययन, आनन्दसँगले अध्ययन गर्ने, शिक्षण अथवा सिकाउने कुरामा, लेखन अथवा लेख्ने कुरामा नै उनको ध्यान, दृष्टि, विचार, प्रार्थना जति बेला पनि त्यही नै हुन्थ्यो। उनको बौद्धिकता र आत्मिकताको समर्पणतामा उनी अब्बल थिए। उनी असाध्यै समर्पित व्यक्ति थिए। अनि यसरी चाहिँ उनको के भयो त भन्दा मठीय जीवन बित्दै थियो। अनि यसरी उनी अभिषेक भए, पुरोहित बने। 30 वर्षको उमेरमा पुरोहित बने। त्यो बेलामा पुरोहित बन्नको लागि कमसेकम 40-50 वर्ष हुनुपर्थ्यो, तर उनी 30 वर्षमा चाहिँ के भने पुजारी बनेका थिए। सबलाई उपदेश दिने भएका थिए। फुच्चे मान्छे सबलाई उपदेश दिन्छ, फुच्चे मान्छे सबलाई सिकाउँछ। कस्तो अचम्म, धेरै कुरा जानेको छ, प्रियजन, शक्तिशाली छ, समर्पित छ, सत्य कुरा बोल्छ, लपन छपन छैन, पारदर्शी कुरा गर्छ, प्रतिष्ठा देखाउँदछ, परमेश्वरमा समर्पित छ। त्यस्तो मानिस म बेड भन्ने मानिस हो। त्यसकारण आज हामी पनि, तपाईँहरू पनि त्यस्तै हुने कोसिस गर्नुपर्छ। आमेन। तपाईँ हामी कतिजना त्यस्तो बेड जस्तो हुन कोसिस गर्नुहोस् के, कोसिस गर्नुहोस्। आमेन। तपाईँहरू सबैजना कोसिस, म कोसिस गर्नेछु। त्यसपछि चौथो पोइन्टमा हामी हेरौँ साहित्यिक योगदानको सन्दर्भमा। उनले साहित्य त लेखे, 40वटा जति पुस्तक लेखे, 32वटा पुस्तक त बाइबलसँग सम्बन्धित नै लेखे भनेर मैले अघि भनिसकेको छु। ती 40वटा पुस्तकहरू के के विधामा लेखे हेर्नुहोस्। ती 40वटा पुस्तक छ नि, 7 विधामा लेखे, सातवटा विधामा ती 40वटा पुस्तकहरू लेखेका छन्। 7 किसिमका, 7 थरीका, 7 सब्जेक्टका किताबहरू लेखेका छन्। पहिलो के, विद्यार्थीका लागि शैक्षिक पाठ्य पुस्तक लेखे। ल हेर्नुहोस् है, अब विद्यार्थीका लागि, त्यो बेलाको विद्यार्थीको लागि शैक्षिक पाठ्य पुस्तकहरू लेखे, जस्तो अहिले म लेखिराखेको छु। तपाईँलाई सिकाउने पढाउने कुराहरू पनि म यहाँ बनाइराखेको छु, किताब बनाइराखेको छु। छाप्न सकिनँ होला, पैसा चाहिन्छ छाप्नको लागि, तर पनि यहाँ आज पनि अहिले यहाँ गुरुआमा र स्यारोनले एडिट गरिराखेका छन् एउटा किताब, म अर्को लेखिराखेको छु। अनि एउटा क्रिस्चियन डेटिङको बारेमा लेख्दैछु, क्रिस्चियन डेटिङको बारेमा लगभग पहिला अब लेख्दैछु। त्यसमा दुईटा भाषामा लेख्ने मेरो योजना छ, इङ्ग्लिस र नेपाली बराबर लेख्दैछु। त्यो तपाईँहरूकै लागि हो, त्यो सबै बाइबल कलेजको लागि हो। क्रिस्चियन डेटिङ, क्रिस्चियनमा डेटिङ कसरी गर्न मिल्छ मिल्दैन के हो भनेर। त्यस्तै गरिकन मेरो थेसिस लेखिराखेको छु। त्यसै गरिकन अरू लेखिराखेको छु के भनेदेखि तपाईँलाई भने कम्प्यारेटिभ स्टडी, अस्ति नै मैले भनेको थिएँ, सुरु त गरिसकेको छ, तर पनि यहाँ बिचमा अलिकति मलाई अलि हल्लाउने कुरा हावा आएको हुनाले गर्दा अलि तयार भएको छैन। अहिले पनि हल्लिरहेको छु, अलिक कम्ती कम्ती हावाले हल्लाइरहेछ मलाई, तर म ढलिसकेको छैन। त्यो चाहिँ कम्प्यारेटिभ स्टडी 1000 पेजको हुनेवाला छ भन्ने मैले गेस गरेको छु। यसरी उनी पनि लेखिरहने के कस्तो मनपर्ने, आफूलाई जे मनपर्छ त्यही गर्दा रहेछन् तिनी। अनि विद्यार्थीका लागि शैक्षिक पाठ्य पुस्तक लेखे। दोस्रो कुरा धर्मग्रन्थको व्याख्यात्मक टिप्पणी लेखे, जस्तो हामी यूहन्नाको, प्रकाशको, उत्पत्तिको जति म प्रिचिङ गर्छु त्यतिको सबै टिप्पणी भइरहेका छन् लिखितमा। उनले पनि त्यही गर्दा रहेछन्। परमेश्वरले कसरी चलाउनुहुन्छ। अनि त्यस्तै व्यक्तिगत पत्रहरू पनि लेखे, व्यक्तिगत पत्रहरू। अनि त्यस्तै प्रवचनहरू लेखे। पाँचौँमा कविताहरू पनि लेखे। छैटौँमा सन्तहरूको जीवनी पनि लेखे, सन्तहरूको जीवनी। सातौँमा ऐतिहासिक विवरण पनि लेखे। प्रियजनहरू, आज म नयाँ कुरा लेखिराखेको छु। कोटेसन भन्छ नि, कोटेसन, एउटा कोटेसनको सानो पुस्तिका पनि म लेख्दैछु। कोटेसन के को बारेमा कोटेसन, परमेश्वरको बारेमा कोटेसन, पृथ्वीको बारेमा कोटेसन, हरेक कुराको बारेमा कोटेसन पनि डेभलप गरिराखेको छु। विभिन्न विधाहरूमा परमेश्वरले जसरी बेडलाई चलाइरहनु भएको छ, सात विधामा किताब लेख्नु भनेको सानो चिज होइन, सानो साहित्यकार होइन। त्यसो सात सात विधामा लेख्ने मान्छे बिरलै पाइन्छ। विशेषतः उनको ऐतिहासिक लेखनले मसीह समुदाय भनौँ, चर्चका समुदाय विश्व र विश्वमा गहिरो प्रभाव पारेको छ। उनको ज्ञानलाई मानिसहरूले संश्लेषण गर्छन्, विश्लेषण गर्छन्, छलफल गर्छन्, पढ्छन्, त्यसबाट ज्ञान लिन्छन् अनि थाहा पाउँछन् कि बेड अद्वितीय क्षमताको मानिस थियो भनेर उनीहरूले बुझ्छन्। प्रियजन, उनका पुस्तकहरू त्यो बेला मानिसहरूले धेरै पढ्दैनथे, त्यो बेलाका मानिसहरूले कम्ती पढ्थे, लाइब्रेरीमा हुन्थ्यो तर कम्ती पढ्थे। तर अहिले आजसम्म आएर आज 1800 वर्ष भइसकेको छ, उनका पुस्तकहरू झन् बडो झन् मानिसहरूले बढी पढिराखेका छन्।
खोजी खोजी पढेका छन्। उनका पुस्तक महँगो महँगो छन्, किनभने उनी अब बितिसके, ओरिजिनल पुस्तक त किन्नै नसकिनेछ। अनि उनका पुस्तकहरू अहिलेसम्म धेरै महत्त्वपूर्ण छन्। त्यसकारण तपाईँ पनि लेख्नुहोस्, लेखेर राख्नुहोस्। ती लेखेर राखेका कुरा अहिले कसैले पनि नहेर्ला, तर पछिका दिनहरूमा तपाईँका पुस्तौँ पुस्ता गर्दै गइसकेपछि ती महत्त्वपूर्ण हुनेछन्, महत्त्वपूर्ण कृति हुनेछन्, महत्त्वपूर्ण चिन्ह हुनेछन्, महत्त्वपूर्ण काम हुनेछन्, महत्त्वपूर्ण परमेश्वरको सेवा हुनेछन्। प्रियजनहरू, त्यस्तो गर्थे उनी। उनका पुस्तकहरू केवल शैक्षिक मात्र थिएनन्, उनी भविष्यका पुस्ताका लागि उपहार दिएका थिए। आज हाम्रा लागि उपहार, आज मसम्म पनि त्यो किताब मेरो थेसिसमा लेख्नको लागि त्यो पनि किताब पढ्नुपर्नेछ। यस्तो किसिमको गहिरो गहिरो किताब लेख्थे र संसारलाई परिवर्तन गर्ने सिद्धान्तहरू दिन्थे, शिक्षाहरू दिन्थे, आँखाहरू खोलिदिन्थे, मानिसहरूको आत्मिक आँखा, भौतिक आँखा खोल्ने किसिमका पुस्तकहरू लेख्थे। त्यसकारणले उनले के गर्थे त भन्दा साहित्यिक योगदानमा उनी अब्बल थिए प्रियजनहरू। र पाँचौं कुरा हामीले हेऱ्यौँ भने इङ्ल्यान्डको मठिया इतिहास पनि उनले लेखे। इङ्ल्यान्डको मठिया इतिहास, त्यसलाई के भन्छ भने the skeletal history of the English people. अङ्ग्रेजी मानिसहरूको मठिया भनेको के हो त भन्दा चर्चको इतिहास। के त भन्दा बेडले त्यो लेखे, इङ्ल्यान्डको बारेमा पनि लेखे, चर्चको इतिहास लेखे। उनले ईसा पूर्व 55 देखि 73 इस्वी सम्मतका घटनाहरू लेखे। उनले हेर्नुहोस्, ईसा पूर्व भनेको बिसी र ईसा प्रभुको वर्ष भनेको एडी को प्रयोग पनि आरम्भ गरे। तपाईँले हेर्नुहोस्, बिसी र एडी को प्रयोग गर्ने मान्छे, सुरु गर्ने मान्छे को हो? यिनै बेड भन्ने मानिस थिए। बिसी भनेको के हो? Before Christ. AD भनेको के हो? एडोमिनी। एडोमिनी भनेको के हो? प्रभुको वर्ष। दुइटै कुरा चाहिँ के भन्दाखेरि एडोमिनी प्रभुको वर्ष, बिफोर क्राइस्ट। अहिले हामी केमा छौँ त भन्दा प्रभु येशू जन्मिनुभन्दा अगाडिको समय के हो? ईसा पूर्व, बिसी, बिफोर क्राइस्ट। अहिलेको हाम्रो वर्ष के हो? इस्वी सम्मत 1 2 3 भनेर अहिले 2025 भएको छ। यो के वर्ष हो? एडी। एडी भनेको के हो? एडोमिनी। एडोमिनी भनेको के हो? प्रभुको वर्ष। अहिले हामी कहाँ जन्मेका छौँ? प्रभुको वर्षको अवधिमा जन्मेका छौँ। हो, यस्तो किसिमको उनले प्रारम्भ गरे। यो चाहिँ जुन क्यालेन्डरको प्रणाली स्थापना गरे। बेडभन्दा पहिले ब्रिटेनमा एकीकृत ऐतिहासिक अभिलेखै थिएन, इतिहासको कुरै थिएन, उनले नै सुरु गरे। बिसी र एडी पनि उनले नै सुरु गरे। उनका चाहिँ के भने नायक परम्पराहरू मौखिक इतिहासमा युद्ध वीरहरू होइन, तर गहिरो विश्वास भएका व्यक्तिहरू थिए। उनका साथीहरू भन्नुको मतलब उनका नायकहरू, उनका हिरोहरू को थिए त भन्दाखेरि त्यो वीरहरू होइन, तर उनका को थिए त भन्दा विश्वासमा गहिरो भएका व्यक्तिहरू थिए। परमेश्वरमा विश्वास, एकले अर्कामा विश्वास गर्ने व्यक्तिहरू नै उनका नजिकका साथीहरू थिए। उनी जोसुकैलाई साथी बनाउँदैनथे। कस्तालाई साथी बनाउँथे त भन्दाखेरि सत्यवादी, परमेश्वरमा विश्वासमा गहिरो भएको मानिसहरूलाई मात्रै उनी के गर्थे? साथी बनाउँथे। अनि उनका नायकहरू, उनका गुरुहरू पनि त्यस्तै खालका थिए। उनी त्यस्तो किसिमको वातावरणमा जन्मे हुर्केका थिए। आज प्रियजनहरू, तपाईँ हामीहरू पनि हाम्रो जति जति घटिया समाजमा हामी बस्छौँ त्यति हामी घटिया हुन्छौँ। जति माथिल्लो समाजमा सोचाइमा अब्बल भएको समाजमा बस्छौँ त्यति हामी अब्बल हुन्छौँ। जति हामी घटिया बोल्ने मानिसहरूको साथी बनाउँछौँ, खराब सोचाइ भएका मानिसहरू साथी बनाउँछौँ, त्यति हामी पनि खराब हुन्छौँ। त्यो कुरो बेडलाई थाहा थियो, त्यसै कारण उनले जोसुकैलाई साथी बनाउँदै थिए, नो, हुँदैन। अनि उनले चाहिँ के गर्थे? एकदम उच्च उच्च स्तरका मानिसहरूलाई साथी बनाउँथे ताकि आफू पनि उच्चमा पुग्न सकोस्। विचारमा उच्चता, सोचाइमा उच्चता, लेखाइमा उच्चता, बोलाइमा उच्चता, यी सबै उच्च उच्च हुनको लागि के गर्नुपर्छ त भन्दाखेरि उच्च मानिससँग सम्बन्ध गर्नुपर्छ, सङ्गति गर्नुपर्छ, घटिया मानिससँग होइन। उनी घटिया मानिससँग सङ्गति कहिल्यै गर्दैनथे। तर हाम्रो त समाजमा घटिया मानिससँग हामी गफ गरेर बस्छौँ दिनभरि भने हामी पनि घटिया नै हुन्छौँ। हामी बढिया हुनुपर्छ प्रियजन, बढिया। अनि उनले यो कुरा चाहिँ उत्साह दिएका छन्, तिमी हामी घटिया जीवन जिउने मानव होइन, हामी बढिया जीवन जिउनुपर्छ। बढिया बढिया मानिसहरूसँग हामी सम्बन्ध गर्नुपर्छ, सङ्गति गर्नुपर्छ। उनले 140 भन्दा बढी स्रोतहरू उद्धृत गरेका थिए। उनले प्रारम्भमा अङ्ग्रेजीमा प्रभु येशूको इतिहासको बारेमा जानकारी दिए, लेखे। आज हामीलाई पनि यो कार्यद्वारा आज हामीलाई पनि आशिषित बनाए।
त्यस कारणले गर्दा बेडले के गरे त भन्दा इङ्ल्यान्डको मठिया इतिहासको बारेमा पनि लेखे इङ्ग्लिसमा। उनले कतै इङ्ग्लिसमा लेखे, कतै हिब्रूमा लेखे, कतै ग्रिकमा लेखे, कतै आरामिकमा लेखे, एकदम गहिरो गहिरो कुरा लेखे प्रियजनहरू। छैटौँ कुरामा हामी हेरौँ भने अन्तिमका दिनहरू र विरासत चाहिँ कस्तो थियो त उनको? अन्तिमका दिनहरू कस्ता थिए उनका? उनको विरासत यानि कि उनका मिसनहरू कस्ता थिए? बेड 735मा के भयो त भन्दाखेरि गम्भीर रूपमा बिरामी परे। गम्भीर रूपमा बिरामी परेपछि के भयो हेर्नुहोस् है, अब गम्भीर रूपमा बिरामी भए अनि उनले थाहा पाउन थाले। के थाहा पाउन थाले? अब मेरो समय छोटो छ। उनी जब बिरामी हुन थाले सन् कति भने 735मा जब उनी बिरामी हुन थाले तब उनले बुझ्न थाले कि मेरो समय छोटो छ। उनले अब त्यसपछि के गरे? हतार हतार गरेर हतार हतार आफ्नो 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 चाहिँ के भनेदेखि बोलावट अनुसारको काममा फेरि सुचारू भएर लाग्न थाले। अनि त्यो अनुसारले उनले लगभग लास्टतिर उनले के गरे त यूहन्नाको सुसमाचारलाई ल्याटिनबाट अङ्ग्रेजीमा अनुवाद गरे। अनि उनी अब अरू सबै लेखिसकेको छ, उनी बिरामी छन्, यूहन्नाको पुस्तककोबाट सुसमाचारलाई ल्याटिनबाट अङ्ग्रेजीमा लेखिराखेका छन्, तर उनी बिरामी छन्। त्यसैले गर्दा उनलाई यो अन्तिम कार्य अधुरो रहन सक्ने हो कि भन्ने डर थियो। प्रार्थना गर्थे, धेरै प्रार्थना गर्थे। उनले एकजना आफ्नो चेलालाई बोलाए, जसको नाम चाहिँ के भने कुटबर्ग भन्ने थियो। उसलाई बोलाए, आफ्नो चेलालाई बोलाए। बोलाएपछि के भने, ल बाबु तिमी लेख, म बोल्छु तिमी लेख, म भन्छु तिमी लेख, म लेख्न सक्दिनँ, मेरो हात काम्न थालेको छ, म बिरामी छु, तिमी लेखिदेऊ, छिटो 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 लेख, रात दिन गएर लेख, म यहाँ बसेर तिमीलाई भनिरहन्छु, सुतेर भनिरहन्छु, तिमीले लेखुन्जेल म आँखा चिम्लिन्छु, प्रार्थना गर्छु, तिमीले लेखिसकेपछि म आँखा खोलेर फेरि तिमीलाई ल्याटिन भाषामा म बाइबल पढ्छु र तिमीलाई इङ्ग्लिसमा बताउँछु, त्यो लेख, छिटो लेख। लेख्न आग्रह गरे, लेख्ने काम गरे, कार्य पुरा गर्ने दृढ सङ्कल्पका साथ अगाडि बढिरहे, अगाडि बढिरहे। प्रियजनहरू, उनी बिरामी थिए। उनका अन्तिम शब्दहरूले विनम्रता र उदारता प्रकट गर्दछन्। उनले भनेका थिए, के भनेका थिए? मेरो बाकसमा केही साना बहुमूल्य वस्तुहरू छन्। तिनी बिरामी भए अब होइन, अनि यूहन्नाको पुस्तक लेख्न लगाइरहेछन्, उल्था गराइराखेका छन्, डिक्टेसन गराइराखेका छन् आफ्नो चेलालाई। अनि भन्दैछन्, मेरो बाकस छ बाबु, त्यहाँ हेर, खोल, त्यो बाकसमा बहुमूल्य वस्तुहरू छन्। के बहुमूल्य वस्तुहरू छन्? के रहेछन् बहुमूल्य वस्तुहरू त भन्दाखेरि सुन्नुहोस्, मरिच रहेछन्। मरिच बहुमूल्य वस्तुहरू छन्, अत्यन्तै बहुमूल्य वस्तुहरू छन्। हेर त के रहेछ भनेर हेर्दा मरिच रहेछन्। अर्को के रहेछ भन्दा रुमाल रहेछ। अर्को के रहेछ भन्दा धूप रहेछ। तीनवटा कुरा रहेछन्। जसरी टबरनेकलमा चाहिँ के भनेदेखि परमेश्वरको सन्दुकमा चाहिँ के थियो त भन्दाखेरि त्यहाँ चाहिँ एउटा ढुङ्गा थियो, त्यो चाहिँ प्लेट भन्दछ, त्यसलाई स्लेट पनि भन्दछ, त्यसलाई के त भन्दाखेरि दशाज्ञा लेखेको, परमेश्वरले लेखिएको कुरा थियो। केही अरू कुराहरू पनि थियो, अरू खास त केही थिएन। त्यस्तै यिनको बाकसमा पनि के थियो? मरिच थियो, रुमाल थियो, धूप थियो। अनि उनले भन्थे, छिटो जाऊ, छिटो जाऊ, मठका पुरोहितहरूलाई बोलाइहाल ताकि मैले परमेश्वरले दिएको उपहार उनीहरूलाई बाँड्न सकौँ। ल हेर्नुहोस् त, के बाँड्ने? के सुन बाँड्ने हो? होइन, धनीहरू सुन चाँदी दिन्छन्, तर म त प्रेमपूर्वक भाइहरूलाई परमेश्वरले जे मलाई दिनुभएको त्यो बाँड्न चाहन्छु। परमेश्वरले उनलाई के दिनुभएको रहेछ? मरिच, रुमाल, धूप, यो कुराहरू चाहिँ म मेरा पुरोहित भाइहरूलाई बाँड्न चाहन्छु अन्त्यको दिनहरूमा। म बिरामी भइसकेको छु, जाऊ बोलाऊ। अनि उनले भनेका थिए, अझै उनले अगाडि भनेका थिए, अब म तिनैकोमा फर्कन चाहन्छु जसले मलाई शून्यताबाट बनाउनु भयो। म तिनैकोमा अब जान चाहन्छु, फर्कन चाहन्छु, मेरो मिसन सकिएको छ, जसले मलाई शून्यताबाट बनाउनु भयो। मैले लामो जीवन बाँचेँ, मलाई परमेश्वरले लामो जीवन दिनुभयो। मेरो दयालु न्यायाधीशले मेरो जीवन पहिले नै देखिसक्नु भएको थियो, त्यही अनुसार मैले जिएको छु। अब म जान्छु मेरो प्रभुसँग। अब मेरो बिछोडको समय नजिक छ तिमीहरूसँग। म मर्न चाहन्छु, म ख्रिस्टसँग रहन चाहन्छु। यसरी उनले भन्थे। अनुवाद पुरा गरिसकेपछि, यो यूहन्नाको पुस्तक थियो, अनुवाद पुरा गरिसकेपछि बेड आफ्नो ओछ्यानको छेउमा घुँडा टेकेर यो भजन गाउन थाले। सकियो होइन लेखेर? सकियो। अब आफ्नो ओछ्यानमा सुतिराखेको मान्छे उठेर घुँडा टेके, छेउमा बसेर घुँडा टेके र भजन गाउन थाले। के भजन गाए?
तबभन्दा पिता पुत्र पवित्र आत्मालाई महिमा होस्, पिता पुत्र पवित्र आत्मालाई महिमा होस् भनेर उनी घुँडा टेकेर गाउन थाले। किताब लेखेर सकियो अनि गाउन थाले। अनि उनका साथी भिक्षुहरूले उनलाई कोठाको भुइँमा त्यो गाइरहेको ठाउँमा गाउन छोडे। उनी अब गाउँदै थिए, गाउन छोडे। किन गाउन छोडे भनेर भिक्षुहरूले उनलाई कोठामा आएर हेर्दाखेरि भुइँमा उनी मृत अवस्थामा फेला परिसकेका थिए। गाउँदा गाउँदै गाउँदा गाउँदै उनी त्यहीँ आफ्नो प्राण त्यागिसकेका थिए। उनको अन्तिम सास आराधनामा समर्पित थियो। आराधना गर्दा गर्दै सास त्यागेका थिए, प्राण त्यागेका थिए। यति धेरै समर्पणता, यति धेरै आत्मविश्वास, यति धेरै प्रभुमा विश्वास, यति धेरै लगाव, यति धेरै लेखन, यति धेरै विद्वान। अन्तमा उनले भने, मलाई अब केही चाहिँदैन, मलाई एउटै चिज चाहिन्छ, त्यो मेरो प्रभु येशू। म अब उहाँसँग बस्न चाहन्छु, उहाँसँग जान चाहन्छु, तिमीहरूसँग म बिछोड हुन्छु, म अब उहाँसँग बस्न चाहन्छु, म ख्रिस्टसँग रहन चाहन्छु, ख्रिस्टसँग रहन मलाई हतार छ। उनले यसरी कुरा गर्थे, अत्यन्तै भावुक कुरा गर्थे। अनि यस्तो किसिमको जीवन चाहिँ उनले जिएर आफ्नो अन्तिम दिनहरू बिताएका थिए। प्रियजनहरू, अब अन्तिममा हामीले हेरौँ कि सातौँ पोइन्टमा हामी हेरौँ भने अब प्रभाव र ऐतिहासिक महत्त्व चाहिँ के छ त? बेडको प्रभाव चाहिँ कहाँसम्म पुग्यो त? अब ऐतिहासिक महत्त्व के छ त? अब उनले लेखेको कुराहरूले गर्दा 40वटा पुस्तकको कुराहरू, बेडको विद्वता के थियो? दुर्लभ भएको थियो। त्यो युगमा दुर्लभै थियो। त्यति धेरै विद्वान मान्छे अर्को छँदै नै थिएन। जहाँ विश्वसनीय जानकारी प्राप्त गर्न कठिन थियो। कहाँबाट पढ्नु? अहिले त एउटा कुरा पढ्नु भने गुगलमा पाइन्छ, कहाँ पाइन्छ, किताब पाइन्छ, सारा पाइन्छ। त्यो बेलामा केही पनि थिएन। त्यस्तो अवस्थामा पनि उनले कति धेरै कुराहरू लेख्न सके, कति धेरै विद्वान। उनले अङ्ग्रेजी चर्चको इतिहास दस्तावेज गर्ने महान कार्य गरे, जो पहिलोचोटि गरे। कसैले पनि अङ्ग्रेजीमा चर्चको इतिहासको बारेमा कसैले पनि लेखेको थिएन। उनले यो कार्य प्रसिद्धिका लागि होइन, परमेश्वर र मानवताका लागि उपहार स्वरूप सम्पन्न गरेका थिए। परमेश्वरलाई म धन्यवाद दिन्छु। त्यसै कारणले मैले लेखेका कुराहरू बिक्रीमा होइन भनेर भन्छु म। मैले सिकाएको कुरा बिक्रीमा होइन भनेर भन्छु, फिसमा होइन, सित्तैमा हो। मैले जति लेखेको छु, मेरो समय, मेरो जति पनि खर्च भएको छ, मेरो दिमाग, मेरो समय, प्रार्थना, जति मैले लेखेको, यी सबै कुराहरू बिक्रीको लागि होइन, यी सबै कुराहरू त्यसै सित्तैमा उपलब्ध हुनको लागि उपहार हो, उपहार। त्यसकारण प्रियजन, उनले पनि उपहारको लागि, परमेश्वरको महिमाको लागि र मानवताका लागि उपहारको स्वरूप उनले ती लेखेका थिए। उनका लेखनहरूले धार्मिक अध्ययनको स्तरै उठाए, धार्मिक स्तर, धार्मिक लेखन। त्यसपछि धेरै मानिसहरूले उनको किताबहरूलाई आधारित मानेर धेरै धेरै पुस्तकहरू लेखे, तर उनका पुस्तक एकदमै धार्मिक स्थितिले, धार्मिक रूपले एकदमै स्तर थिए, स्तरीय थिए। र उनले बीसी र एडी जस्ता अवधारणाहरू प्रस्तुत गरे, जुन आजसम्म पनि हामी स्वाभाविक रूपमा प्रयोग गरिराखेका छौँ। उनलाई सम्झिनुहोस्, बीसी र एडी भन्ने बित्तिकै सम्माननीय बेडले गरेका हुन् ती सबै कुरा। सबैभन्दा महत्त्वपूर्ण, बेडले विश्वास गर्थे कि इतिहासको अर्थ छ, अतीतले वर्तमानलाई आकार दिन्छ। उनले भन्थे अतीतले वर्तमानलाई आकार दिन्छ, अतीतको कुरा हामीले सिक्नुपर्छ। त्यसरी त हामी चर्चको हिस्ट्रीमा पहिले पहिलेका मानिसहरूले कसो गर्थे भनेर हामी सिक्दैछौँ। अब यसले तपाईँ ध्यान दिएर सुन्नुभयो, ध्यान दिएर बुझ्नुभयो भने यो बेडको मात्रै जीवनले तपाईँको जीवनलाई आकार दिन्छ। एउटा चाहिँ के भने जीवन तपाईँको परिवर्तन गरिदिन्छ। तब त हामीले आजभन्दा यो बेड समेत गएर 17-18 जनाको जीवनको कहानी हामीले बताइसकेका छौँ। आज चाहिँ हामीले बेडमा पुगेका छौँ। उनको के त अथक परिश्रमको कारणले प्रारम्भिक सुरुमा अङ्ग्रेजीमा येशूको कथा एउटा विनम्र भिक्षुबाट सुरक्षित हुने गरी उनीहरूले लेखेका थिए, जो कहिल्यै मठ बाहिर बाहिर निस्केनन्, जो कहिल्यै मठको चार दिशाबाट, चार दीवारबाट बाहिर निस्केनन्, विशेष साथीहरूलाई भेट्ने काम बाहेक। तर उनको प्रभाव चाहिँ के थियो त? उनी बाहिर त निस्केनन्, तर उनको प्रभाव चाहिँ मठको पर्खालभन्दा धेरै टाढा टाढा फैलिसकेको थियो। उनी भित्रै थिए, तर उनको चाहिँ के भने प्रभाव टाढा टाढा फैलिसकेको थियो। मैले यो तयार गर्दै गर्दा मलाई एकजना हाम्रो माझी बहिनीको याद आयो।
उनको माझी बहिनीको नाम थाहा भएन, बिर्से। एकजना माझी छिन् रे, उनी कसैलाई पनि देखाउँदैनन् उनको अनुहार, तर उनले गीत गाउँछिन्, सेकुलर हुन् उनी, गीत गाउँछिन्, त्यो भाइरल भइहाल्छ। तर उनी कस्ती छिन् कसैलाई थाहा छैन, कुनै पत्रिकालाई थाहा छैन, कसैले देखेको छैन। उनीहरू त गीत गाउँछिन्, भाइरल हुन्छ। अनि यो पनि त्यस्तै हो प्रियजनहरू। उनी बेड पनि आफ्नो प्रसिद्धि कहिल्यै चाहेनन्, आफ्नो प्रसिद्धि कहिल्यै चाहेनन्। अनि यो कुरा मैले कलेजमा पढ्दाखेरि पनि बेडको बारेमा केही कुराहरू बुझेको थिएँ। अनि प्रसिद्धि कमाउनु भने बेकार रहेछ भनेर मलाई पनि लागेको थियो। प्रसिद्धि कमाउनु, परमेश्वरको अगाडि प्रसिद्धि कमाउनु भनेको ठुलो कुरो होइन, किनभने परमेश्वरले तपाईँलाई र हामीलाई प्रसिद्ध बनाइसक्नु भएको छ। हामी स्वर्गमा चिनिसकिएका छौँ, पृथ्वीदेखि स्वर्गसम्म हाम्रो नाम गुन्जायमान भइसकेको छ प्रियजनहरू। त्यस कारणले गर्दा हामी योभन्दा बढी प्रसिद्धि हामीलाई चाहिँदैन। अर्थात् परमेश्वरको परिवारमा रहेको प्रसिद्धता, शुद्धता, पवित्रता, समर्पणता नै हाम्रो प्रसिद्धि हो। विश्वास नै हाम्रो प्रसिद्धि हो। परमेश्वरमा सेवा गर्नु हाम्रो प्रसिद्धि हो। त्यसकारण प्रियजनहरू, आज तपाईँहरूलाई हामीहरूले आज प्रण गर्न सक्दछौँ, जबरजस्ती छैन। म पनि बेड जस्तै हुन चाहन्छु, बेडले जस्तै समर्पित जीवन जिउन चाहन्छु, बेडले जस्तै असाध्यै असल प्रकारले काम गर्न चाहन्छु, परमेश्वरमा समर्पित भएर। उनीहरू बिरामी सुरु भइसकेपछि यूहन्नाको पुस्तकलाई अनुवादै गरिसके, कति छिटो। त्यस्तै गरे बिरामी भए तापनि म रोक्दिनँ परमेश्वरको काम भनेर उनी भन्थे। र बिरामी हुँदाहुँदै जब लेखिसक्यो भने भुइँमा चाहिँ के भने सुत्ने कोठाको यता कुनातिरको भुइँमा गएर प्रार्थना घुँडा टेकेर प्रार्थना गर्दै गर्दा, आराधना गर्दै गर्दा, भजन गाउँदै गर्दै गर्दा उनले आफ्नो प्राण पनि त्यागे। परमेश्वरलाई आराधनाको जिन्दगी दिनुभयो परमेश्वरले। त्यस्तै आज पनि हामीले बेडबाट धेरै कुराहरू सिक्न सक्छौँ। हामीलाई उत्साहित भएका छौँ बेडको कुराहरूबाट। आमेन। बेडले जस्तो काम गरेका छ त्यस्तो काम हामीले पनि यो जिन्दगी एकचोटि मात्रै पाउने हो, दुईचोटि हामीले कदापि पाउँदैनौँ। यो जिन्दगीमा प्रियजनहरू हामीले केही न केही काम गरेर जानुपर्छ परमेश्वरको खातिर, संसारको खातिर होइन, परमेश्वरको खातिर र मानव कल्याणको खातिर। जुन बेडले त्यो काम गरेका थिए, दुईटा कुरा, परमेश्वरको महिमाको खातिर र मानव कल्याणको खातिर उनले 40-40वटा पुस्तकहरू लेखेका थिए। त्यो बेलामा जुन बेलामा कुनै स्रोत र साधनहरू थिएन, कति मेहनत गरे होला। त्यसकारण यिनै बेडबाट हामी पनि उत्साहित हुँदै हाम्रो जीवन पनि परिवर्तन गरौँ। परिवर्तन जीवन हामीले जिउँ परमेश्वरको महिमाको लागि, मानव कल्याणको लागि। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ। आज प्रभु तपाईँ परमेश्वरले मलाई यो मौका दिनुभएको छ, यो समय दिनुभएको छ बेडको लागि, बेडको कुरा गर्नको लागि। प्रभु सम्माननीय बेड कस्ता थिए, के गरे, उनबाट हामीले के सिक्न सक्छौँ, हामी कति उत्साहित हुन सक्छौँ, हाम्रो जीवन परिवर्तन कसरी गर्न सक्छौँ, उनले 7 वर्षदेखि कस्तो काम गरे, प्रभु तपाईँले परमेश्वरले कसरी चलाउनु भयो। आज प्रभु त्यस्तै प्रकारले तपाईँले पनि हामीलाई चलाउन चाहनुहुन्छ। हामी चल्न सकौँ, हामी अल्छी होइन तर जाँगरिलो हुन सकौँ। यो जिन्दगी दिनका दिन शान्त, दिनका दिन सानो हुँदैछ, दिनका दिन सकिँदैछ। प्रभु हामी हतारमा भएर तपाईँको महिमा गरिरहन सकौँ। प्रभु यो पृथ्वीबाट बिदा हुनुभन्दा अगाडि शान्तिपूर्वक, एकदम सन्तोषपूर्वक जान सकौँ तपाईँको परमेश्वरको घरमा, अनि शान्तसँग त्यहाँ रहन सकौँ। परमेश्वर पिता, हामी सबैलाई सहायता गर्नुहोस्, जोस दिनुहोस्, जागर दिनुहोस्, एकता दिनुहोस्, समर्पणता दिनुहोस्, आज्ञाकारिता दिनुहोस् र निष्पक्षता दिनुहोस्, निस्वार्थता दिनुहोस्। प्रभु धन्यवाद दिन्छु, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवार, छिमेकी परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, युद्धको चपेटामा परेका परिवार र उनीहरू मानिसहरू, र त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनको परिवार, र त्यस्तै गरिकन विश्व मण्डली र हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ सबैलाई जय मसीह।